बिहान 8 बजेबाट राति 9:30 बजेसम्म निरन्तर बयान गरिन्छ र मध्यरातमा चितवनबाट पोखरा पठाइन्छ। यो सामान्य मानव अधिकार हो कि होइन?
रवि लामिछानेको चितवनको बयान सकियो। हिजो रवि लामिछानेलाई भित्र बयान चलिरहेको थियो रवि लामिछानेको, बाहिर चाहिँ प्रदर्शन थियो, झन्डै 40 जना घाइते भए। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब लोकतन्त्रमा प्रदर्शन गर्न पाइन्छ, उहाँले प्रदर्शन गर्नुभयो, तर जुन भिडन्त गर्नु चाहिँ त्यति राम्रो होइन। आफ्ना कुरा भन्न चाहिँ पाइन्छ, तर उहाँहरूलाई पनि के जानकारी भयो भने नेपाली जनता मान्छे मारेपछि मात्रै भोट हाल्छन्। प्रचण्डले 17,000 मार्दा झन्डै झन्डै 2/3 दिए, एमालेवालाले टाउको काटे, अनि जनताले पत्याए। उहाँहरूलाई पनि कुनै न कुनै रूपमा अपराध गरेपछि मात्रै नेपाली जनताले पत्याउँछन् भन्ने जानकारी भएर दोहोरो भिडन्त गर्नुभयो। अलिअलि पुलिस पनि घाइते भए, उहाँका कार्यकर्ता पनि घाइते भए। र एउटा कस्तो भयो भने नारा जुलुस लाएपछि अपराधबाट पनि बचिन्छ भन्ने जुन योभन्दा अगाडिको स्थापित मान्यता थियो नि, त्यो मान्यता चाहिँ उनी सत्तामा नभएका कारणले यहाँ लागू भएन। कार्यकर्तालाई काम दिनुभयो, लाला लाए, जुलुस लाए, जय घन्टी भने त्यो भन्न पाइन्छ र अनुसन्धान पनि गर्न पाइन्छ सँगसँगै। बयान सकियो, फेरि अर्को जिल्ला लान्छ होला, फेरि अर्को कुन जिल्लामा खाएको छ ती पुर्याउला। अब यो त जहाँ जहाँ खाएको छ त्यहीँ त्यहीँ लानु स्वाभाविक हो यो त।
राजसभाका नेता कार्यकर्ताहरूले प्रहरीले चाहिँ मुठभेड गराउन खोज्यो, प्रहरीले दमन गर्यो भनिरहेछन्। केही प्रहरी पनि घाइते छन्, केही आन्दोलनकारी पनि घाइते छन्।
अब
खास गल्ती चाहिँ कसको जस्तो लाग्छ? शान्तिपूर्ण तरिकाले रिहाई गर भनेर प्रदर्शन गर्न त उनीहरूले पनि पाउँछन् होला।
पाइन्छ, तर अब ढुङ्गा हान्न त पाइएन नि फेरि। त्यहाँ सरकारी वकिल कार्यालयतिर गएर रवि लामिछानेलाई त्यहाँबाट थुनामुक्त गराउन पनि त सक्थ्यो नि भिडले। त्यो कारणले प्रहरीले रोक्नु, उनीहरूको त ड्युटी नै त्यही हो। त्यस्तो अवस्था ढुङ्गा मोडा गर्नु चाहिँ अब त्यो अनुचित जस्तो लाग्छ। तर अब राजनीतिमा मान्छे मार्दा त केही हुँदैन भने त्यो नारा जुलुस लाउँदा त के भन्छ र? एक दुईवटा पुलिस घाइते भए पार्टीको मान मर्यादै बढ्यो, जनताले अब अर्कोचोटि पत्याउँछन्। त्यसैले त्यो त्यति ठुलो कुरो होइन यो कुरो।
हिजो केही मिडियाकर्मीमाथि पनि प्रहार भयो भनेर विभिन्न विज्ञप्तिहरू पनि जारी भए र पार्टी प्रवक्ता मनिष झाले पनि हाम्रो पार्टीले चाहिँ कुनै पनि मिडियाकर्मी सञ्चारकर्मीहरूमाथि हामीले त्यस्तो दुर्व्यवहार गर्दैनौँ, त्यो चाहिँ गलत हो समाचारहरू भनेर भने। चितवनका नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्गठनहरूले चाहिँ विरोध गरे। सन्तोष देउजा भन्ने एकजना मिडियाकर्मीमाथि चाहिँ प्रहार भएको जस्तो देखिन्थ्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ हिजो रवि लामिछाने आफै पत्रकार, उनले त कति मान्छेको नाका डाँडी भाँचे, टुडीखेलमा ल्याएर सबलाई नाका डाँडी भाँचिदिनुपर्छ भ्रष्टाचारीलाई भन्थे। अब उनैलाई भ्रष्टाचारी अथवा ठगीको अभियोग लाग्यो। अब सञ्चार माध्यमलाई नै त्यसो गर्नु, हिजो रवि लामिछानेलाई गरेको भए के हुन्थ्यो? त्यो त गलत काम हो। त्यो पनि फेरि उनीहरूको प्रचारै गर्दैछन् है ती सञ्चार माध्यमले, लाइभ चाहिँ प्रसारण गरिराखेको छ। अब उनीहरूले जुलुस लाउने, अब उनीहरूकै इच्छा बमोजिम सब देश विदेशका मान्छेलाई रवि लामिछानेलाई अन्याय भयो भनेर जुलुस लगाएको लाइभ प्रसारण गर्ने, अनि त्यही लाइभ प्रसारण गर्ने पत्रकारलाई कुट्ने भनेको त यो त लोकतान्त्रिक चरित्र भएन। लोकतन्त्रमा पत्रकारले पनि आफ्नो ड्युटी गर्न पाउँछ, उहाँहरूकै हो नि काम त यो। पहिले पहिले भन्ने हो भनेदेखि त लाइभ प्रसारण गर्ने टेलिभिजनले पैसा लिन्थे, बिना पैसा गरेको होला नि त। त्यसैले पत्रकारलाई कुट्नु, लखेट्नु र तिनी गएर भागेर अर्कोको घरमा शरण लिनु यो चाहिँ दुःखदायी कुरा हो। यो कुनै पनि राजनीतिक पार्टीले, उहाँ त फेरि यो लोकतन्त्रको पक्का अनुयायी पार्टी, व्यवस्था राम्रो अवस्था नराम्रो वाला। अब यो व्यवस्था मान्नेले पत्रकारलाई कुट्नु भनेको त तानाशाही प्रणाली भएन र। उहाँहरूको भोलि शासन आयो भने त पत्रकारले त पत्रकारितै गर्न नपाउने रहेछ, कुटाइ खानुपर्ने रहेछ नि। त्यसले चाहिँ उहाँको पार्टीको इमेजलाई त्यति माथि उकास्दैन।
रवि लामिछानेलाई पर्साबाट पनि पक्राउ पूर्जी जारी भएको छ। कतिपयले चाहिँ किन यो किस्ताबन्दीमा पक्राउ पूर्जी जारी गरिरहेछ सरकारले, सम्बन्धित निकायले भनेर पनि प्रश्न गरिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ कानुन कस्तो छ भने फौजदारी अपराध जहाँ जहाँ भयो ती ती ठाउँबाट त्यसको अनुसन्धान अधिकृतले, प्रहरी र सरकारी वकिलले अनुसन्धान गर्नुपर्छ। एउटा मान्छेले 10वटा जिल्लामा मान्छे मार्दै हिँड्यो, पहिले एउटा जिल्लामा अनुसन्धान हुन्छ, त्यो सकिएपछि अर्को जिल्लामा लान्छ, त्यसपछि अर्को जिल्लामा मान्छे मारेको छ, त्यो त स्वाभाविक हो। उहाँले सहकारीको त त्यो हरेक ठाउँका जनताले उजुर गरे, गोर्खा मिडियामा पैसा आयो, त्यो त विवादै भएन। गोर्खा मिडियाबाट त्यही पैसाबाट उहाँले विभिन्न ठाउँमा ब्याज तिर्नुभयो। त्यसैले जतिवटा जिल्लाका सहकारीको ठगी भएको छ त्यतिवटा जिल्ला लानु चाहिँ उहाँहरूले मानेको कानुन बमोजिमकै कुरा हो नि। कानुनमै त्यस्तै छ। उहाँहरूले, उहाँ त उप प्रधानमन्त्री हो, उहाँहरूले बनाएको कानुन हो नि त, व्यवस्था त राम्रो हो। यही व्यवस्था राम्रो व्यवस्थाले गरेको काम न हो। त्यसैले यो चाहिँ कानुनी रूपमा हेर्दा अब भन्नुहोस् न, अब पोखराको कुरो पोखरामा गर्नु पऱ्यो, अब चितवनको कुरो पोखरामा भन्न पाइँदैन, फेरि पोखराको कुरो मात्रै भन्नुपर्छ, काठमाडौँको कुरो काठमाडौँमा मात्रै भन्न पाइन्छ। कानुनै यस्तै छ, एकै ठाउँ गर्ने कानुन छैन। उहाँ उप प्रधानमन्त्री भएका बेला होइन देशभरि एउटा अपराधीले अपराध गर्यो भने एकै ठाउँबाट अनुसन्धान हुन्छ भन्ने कानुन ल्याएको छैन। भोलि सजाय पनि अलग अलग ठाउँबाट हुन्छ है, फेरि जतिवटा ठाउँमा मुद्दा चल्छ अलग अलग ठाउँको अलग अलग सजाय हुन्छ, ती सजाय खप्टिन्छन् फेरि। त्यसैले यो चाहिँ उहाँहरूले नै बनाएको कानुन यस्तो छ।
अहिलेको उपनिर्वाचनलाई समीक्षा गर्ने हो भने पुराना दल विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी नै यो देशका स्थापित शक्ति हुन् भन्ने कुरा फेरि प्रमाणित भयो। फरकदार यो व्यवस्था चाहिँदैन, राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भन्ने दलको त 3टा अङ्कमा मतदान आउन पनि, मत आउन पनि गाह्रो जस्तो देखियो। यो चाहिँ के को सङ्केत हो?
अब यो चाहिँ के हो भने यो चुनाव पैसाको चुनाव, काङ्ग्रेस, एमाले, माओवादीले खरबौँ पैसा लुटेका छन्, त्यो पैसा लगेर बाँड्छन्। अब जनताले मत दिएकै आधारमा जनसमर्थन छ भन्ने हो भने पाकिस्तानकी शेख हसिना होइन 86% मत ल्याएर बङ्गलादेशमा उनले चुनाव जितेको थियो।
बङ्गलादेश
त्यही बङ्गलादेशी जनताले लगेट्या होइन र। हिजो पञ्चायतमा पनि त 100% भोट पर्थ्यो, चुनाव त हुन्थ्यो। यो 62 भन्दा अझ बढी 75%सम्म मतदान भएको हामीहरूलाई जानकारी छ। रह्यो त पञ्चायत। यो त जो सत्तामा आयो, जसले लुट्न सक्छ, जसले ल्याएर पैसा दिन सक्छ, र यिनीहरूले धम्काएर के भने तिमीहरूले हामीहरूलाई भोट दिएन भने तिम्रो वृद्ध भत्ता पनि हामी खोजिदिन्छौँ, तिम्रो कुनै चाहिँ मृत्यु दर्ता, जन्म दर्ता, नाता प्रमाणित कुनै कागज गर्दैनौ भनेर घर घर गएर धम्काए पार्टीवालाले। अब मान्छे त के हो भने राज्यवाला सरकार जो चाहिँ सत्तारूढ दल छ त्यसको विरुद्धमा त जान सक्दैन।
ए घर घरमा धम्काएर यो परिणाम भएको।
धम्काएर त धम्काएको भोट हो नि। अनि अहिले अरू पार्टीलाई दिएर त उनीहरूको काम हुँदैन फेरि। त्यसैले यो चाहिँ के हो भने उही पाकिस्तान गए बङ्गलादेशको 86%को शेख हसिनाको जस्तै हो यो। 86% ल्यायो, अरू संसारमा धेरैवटा देशमा 100% भोट आउँछ, तर केही समयपछि फेरि जनताले लगेट्छन्। सो भोटको आधारमा पञ्चायतमा पनि भोट आउँथ्यो, हिजो राणाकालमा पनि चुनाव हुन्थ्यो, भोट आएकै थियो। भोटको आधारबाट समर्थन तय हुँदैन, त्यसमा पनि यो त उपनिर्वाचन हो यो।
तर कतिपयले त सामाजिक सञ्जालमा जुन ठुला नेताहरूप्रति आक्रोश छ भनिन्थ्यो, चिया चौडा पसलहरूमा त्यो आक्रोश छ भनिन्थ्यो, त्यो चाहिँ निर्वाचन मार्फत, उपनिर्वाचन मार्फत त्यसको जवाफ दिए। त्यो सञ्जाल गाले के गर्दो रहन्छ भन्ने प्रमाणित भयो भनेर विश्लेषण गरिरहेछन्।
होइन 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 होइन, यो के हो भने उपनिर्वाचन भनेको त्यहाँको त्यो परिस्थिति हेरेर, यो फेरि उपनिर्वाचन राजनीतिक आधारबाट हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो। उपनिर्वाचन अथवा जम्मै स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ, त्यहाँ दलीय कुरै छैन। कसले राम्रो विकास गर्न सक्छ, कसले जनतालाई राम्रो सेवा दिन्छ, को बढी इमान्दार छ, त्यसको आधारमा चुनाव हुनुपर्नेमा यहाँ राजनीति आधारमा चुनाव भयो।
यिनीहरूले 12 बुँदे गरेर भारतकै व्यवस्था यहाँ लिएर आए। भारतमा त स्थानीय निकायको निर्वाचन दलविहीन हुन्छ नि, अनि राम्रो कुरो चाहिँ यहाँ नल्याउने, नराम्रो कुरो मात्रै लिएर आउने। त्यसैले स्थानीय कुरो भनेको को मतदाता पपुलर छ, कसले राम्रो काम गर्छ, को इमान्दार छ, यसै भन्नु न। देशभरि स्वतन्त्र पार्टीको जमानत जफत भयो, 16 नम्बरमा जितो। ती महिला जसले जितिन् त्यो त्यही स्थानीय मान्छे रहेछन्, पढे लेखेकी रहेछन्, जनताको घर घर पुगेकी रहेछन्, जनताको सेवा गरेको कारणले उनलाई मत दिए। तर त्यही चाहिँ स्वतन्त्र पार्टी अरू ठाउँमा मत पाएन नि त। त्यसैले यो निर्वाचन भनेको पार्टीगत आधारको निर्वाचन होइन, यो स्थानीय रूपको निर्वाचन हो। यसमा पार्टीगत रूपबाट हेर्नै हुँदैन। अझ अब यो संविधान संशोधन गर्दा उहाँहरूले यो व्यवस्था टिकाउने हो भने स्थानीय निकाय चाहिँ हामी दलविहीन गर्छौँ है, भारतकै जस्तो भन्नुभयो भने राम्रो हुन्छ फेरि। त्यसैले स्थानीय निकायमा आएको मतको आधारले पार्टीले चाहिँ नाक चाहिँ फुलाउनु, हेरौँला जस्तो नाक बनाउनु कुनै अर्थ देखिँदैन। यिनै जनता हुन् हिजो पञ्चायतलाई पनि भोट हाल्थे, यिनै जनता हुन् हिजो यही भन्नु न 16 नम्बरमा काङ्ग्रेसलाई हाले, त्यो काङ्ग्रेसको वडा अध्यक्ष मरेपछि अहिले स्वतन्त्रता हाले, भोलि त्योभन्दा अर्को मान्छे आयो भने अर्को पार्टीलाई हाल्छन्। यो काठमाडौँमा मेयरलाई पार्टीगत बाहेकको बालेनलाई जितायो नि त। यी पार्टीलाई त हेर्नुहोस् त कति ठुलो चाहिँ तपाईँको ऊ हो, लाजमर्दो कुरो हो। काठमाडौँ जस्तो राजधानीमा यत्रा मान्छे मारेर ल्याएको लोकतन्त्रमा दलविहीन मान्छे, कुनै दलमा नलागेको मान्छेले चुनाव जित्छ। र यो के हो भने यो चाहिँ आत्मरति लिने मात्रै हो। कुन दिन जनताले लखेट्छन् अनि त्यतिखेर उही बङ्गलादेशको जस्तो 86% वाला पनि भागेर अर्का देशमा शरण पर्नुपर्छ। त्यसैले यसको कुरो बेकारी हो। अहिले उपनिर्वाचनबाट एउटा निष्कर्ष निकाल्नु त्यो चाहिँ के हो भने त्यति ठिक जस्तो मलाई लाग्दैन।
अहिलेको उपनिर्वाचनले जुन हिसाबले एमालेलाई पनि माओवादीले उछिन्यो, त्यसपछि प्रचण्ड चाहिँ अब हामी एक्लै लड्छौँ, एक्लै लड्न सक्दा रहेछौँ, अब 84 64 साँच्चीकै फर्काउने हो, क्रान्ति अझै सकिया छैन भन्ने किसिमले मनोबल बढेको जस्तो अभिव्यक्ति दिँदै हिँडेका छन्। साँच्ची नै कमब्याक भएको प्रचण्ड?
दिन पाइन्छ होइन, दिन पाइन्छ। अब उनीहरू राज्यमा सरकारमाथि लुट्न थाले। अब माओवादीका मान्छेले कमाए पैसा थियो लगेर बुझाए, उनका पुरै कार्यकर्ता खटे। त्यसको आधारमा कोही राम्रै पनि होला मान्छे। फेरि स्थानीय निकायमा दलको नीतिको आधारमा भोट हालिँदैन, मान्छेको आधारमा भोट हालिन्छ। उसले राम्रा राम्रा मान्छे उठायो होला नि त। त्यसैले यसले संसदको निर्वाचनलाई कुनै रिफ्लेक्ट गर्दैन। अब पार्टी अलग अलग भए त अलग अलगै चुनाव लड्नुपर्छ नि। यो पार्टी चाहिँ अलग
प्रचण्डले जुन हिसाबले कमब्याक हुन्छ अब 64 साल 84मा भनिरहेको छन्, त्यस्तो सम्भावना देखिन्छ?
अब म चाहिँ देख्दिनँ।
उनी त अब कार्यकारी राष्ट्रपतिको लाइनमा जान्छौँ, अब कार्यकारी राष्ट्रपति प्रचण्ड हुन्छ भनिरहेछन्।
64को हिजो पनि त होइन, हिजो पनि त भित्ते राष्ट्रपति भएकै हो नि प्रचण्ड। अहिले कति छ? 32 सिट छ। अर्कोचोटिको हालत हेरौँ न त, त्यो त सिद्धान्तमा हाल्ने भोट हो नि। यो स्थानीय निकायको चुनावको आधारमा तय हुने भोट होइन। र माओवादी भनेको त पुरा पुरा रूपमा असफल पार्टी हो, भ्रष्ट पार्टी हो। त्यसैको जनसरकार प्रमुख बाबुरामले प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेता मिलाएर 3 अरब खाए। हामी नेपाली जनता पनि जो बढी भ्रष्ट छ, जो बढी अपराधी छ, जसले बढी मान्छे मार्छ त्यसैलाई भोट हालेर हिँड्छौँ। अनि कोदो रोपेर धान फल्छ त नेपाली। यो दुर्दशा अहिलेको त नेपाली जनताको कारणले हो नि। हामी कोदो रोप्छौँ, अहिले पनि रोपे कोदो। अब कोदो रोपेपछि त मङ्सिरमा कोदै फल्छ। राम्रो बिउ रोप्नु पऱ्यो नि त। जब राम्रो रोप्दैनन् भने अब परिणाम त प्राय भयो त। सिङ्गापुर, स्विजरल्यान्ड भयो त, सब उनीहरूले त एसियाको माथि पुर्याइदिन्छु भनेको थियो नि प्रचण्डले, पुग्यो त एसियाको माथि।
तपाईँहरूले यो व्यवस्थाबाट देश अगाडि बढ्दैन, विकास हुँदैन, नेपाललाई राज संस्था आवश्यक छ, देश राख्नका लागि पनि हिन्दू राष्ट्र आवश्यक छ, सङ्घीयता फाल्नपर्छ भन्नुहुन्छ। राप्रपा जो चुनावमा गयो, जसको एजेन्डा राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी नै छ, उसले कोही पनि सम्मानजनक मत ल्याउन सकेन, तेस्रो पनि भन्न सकेन कोही पनि। अनि यसको नतिजा चाहिँ के हो? जनताले चाहिँ त्यो विश्वास नगरेका हुन्, त्यो एजेन्डै आवश्यक नभए हो।
अब के हो भने पहिलो म राप्रपा होइन, पहिले यो प्रश्न तपाईँले राप्रपाका मान्छेलाई सोध्नुपर्ने होइन, यो राप्रपाका मान्छेलाई सोध्नुपर्ने।
अनि तपाईँहरू पनि त्यो एजेन्डासँग नजिक हुनुहुन्छ, एजेन्डालाई चाहिँ मन नपराएका हुन् कि के हो भनेर।
अब राप्रपाको म कोही प्रवक्ता होइन। मैले चाहिँ पब्लिकली भनेको के छ भने राप्रपा भनेको राजा र धर्म बेच्ने पार्टी हो, ल्याउने पार्टी होइन। जनतालाई बुझे, जनतालाई राजा ल्याउँछु भन्ने 15 वर्ष कमल थापाले राजा र हिन्दू धर्ममा राजनीति गरेर 24-25 सिट जनताले झुक्किएर भोट हाले, अनि ल्याएर गणतान्त्रिक संविधानमा सही गरेर सङ्घीयता धर्मनिरपेक्ष र यो चाहिँ गणतान्त्रिक संविधान संसारको उत्कृष्ट भनौँ, जसको परिणाम देखाइदिए।
ए जनताले पनि त्यो बुझेर नहालेका हुन्
अहिले जनताले राप्रपालाई पनि यो भाइ कमल थापा पार्टी हो, यो लिङ्देन भनेको कमल थापाकै चेलो हो, यसबाट कुनै राजाको आउँदा पनि आउँदैन, यसले हिन्दू धर्म ल्याउन पनि ल्याउँदैन। र एकछिनलाई भोलि नेपालमा हिन्दू धर्म पनि आयो, राजा आयो भने त राप्रपाको एजेन्डै सिद्धिन्छ, अनि कसैले पनि आफ्ना खुट्टामा बन्चार हान्दैनन्। त्यसैले जनताले कमल थापाले बनाएको पार्टी भएको कारणले र राजेन्द्र लिङ्देन पनि अब गणतन्त्र भन्ने, धर्मनिरपेक्ष चाहिँ हुँदैन भन्ने, गणतन्त्र हुँदैन भन्ने, तर प्रचण्डको सरकारमा गएर मन्त्री खाने, जनताले कथनी र करनी मिलेन। त्यसैले जनताले यो दोग्ला हुनै यिनै पञ्च हुन् जसले यो देशमा राम्रो थियो नि पञ्चायत व्यवस्था, पञ्चायत व्यवस्था फाल्ने यिनै पञ्च हुन्। राजाको प्रत्यक्ष शासनमा यिनै पञ्च गएर कमल थापादेखि लिएर केशरबहादुर विष्टदेखि लिएर टङ्क ढकालदेखि लिएर जम्मै राजालाई लगाएर भड्खारामा हाले। अब हिजो भएका राजालाई मन्त्रीमण्डलमा भएका बेलामा बचाउन नसक्नेले अब राजा ल्याउँछ भनेर दुनियाँले पत्याउन सक्दैन। र यो व्यवस्थामा जुन भोटको राजनीति छ, प्रचण्डले यही संविधान अन्तर्गत साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्देन, कमल थापा, केशरबहादुर विष्टले यही संविधान अन्तर्गत हामी राजा ल्याउँछु भन्नु दुइटै ठगी धन्दा हो। प्रचण्डले पनि ठगी धन्दा गर्दैछ, राजेन्द्र लिङ्देनले र कमल थापाले पनि ठगी धन्दा गर्दैछ। के भन्नु पऱ्यो, यो व्यवस्थै बेठिक छ, यो संविधानै बेठिक छ, संविधानै फेरौँ भनेर। अनि संविधान पनि मान्ने, चिची पनि खाने, पापा पनि खाने, अनि जम्मै सभामुख चाहिँ छोड्दै नछोड्ने, सङ्घीयताको विरोध गर्ने, सभामुख भयो खाइहाल्ने, 2 नम्बरको के 3 नम्बरको पनि सभामुख उही, 2 नम्बरको पनि सभा, एक नम्बरको पनि सभामुख उही। यो चाहिँ जनताले अहिले राप्रपालाई मत नआउनुको पछाडि राप्रपाको कथनी र करनी मिलेन भनेर जनताले विश्वास त्यो कुरामा गरेनन्।
कि नेपाली जनतालाई एजेन्डा वाइज हिसाबमा पनि राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी यो आवश्यक नभए।
होइन, त्यसको पात्र गलत हो। यो आवश्यकता नभएको भए त सिङ्गापुर भइहाल्थ्यो होला नि, स्विजरल्यान्ड जस्तो भइहाल्थ्यो होला नि। बेलायतमा बिदा गरेको टाउको काटेर भगुन्डो खेलेका राजा, त्यसरी फ्याँकेका राजा पछि देश नचलेका कारणले उनका नातागोता खोजेर कुन देशबाट ल्याए, इटालीतिरबाट कताबाट लिएर आए अरे। अहिले राज संस्था बेलायतमा छ। राजा सिङ्गापुर भएको भए उहाँहरूको जस्तो, स्विजरल्यान्ड जस्तो भएको भए, सबले रोजगार पाएको भए राजा आवश्यक थिएन। तर उहाँको पनि कथनी र करनी त फरक भयो यी गणतान्त्रिकवालाको। अब जनताले चाहिँ यिनीहरूको पत्याएनन्, तर सँगसँगै कमल थापा र राजेन्द्र लिङ्देलको राप्रपालाई पनि पत्याएनन्। तिमी खालि ठगी धन्दा गर्दैछौ है, राजा र धर्म भन्ने र ल्याउने। हिजो कमल थापाले 15 वर्ष ठगी धन्दा खायो, मन्त्री खायो, कति कति पैसा कमायो त्यो त भोलि अनुसन्धान गर्दा थाहा हुन्छ। त्यसैले उहाँहरूको यी जे आयो त्यही जय भनेर खाइदिने। पञ्चायत हुन्जेली सबभन्दा लामा दौरा सुरुवाल यिनै नै लाउने, बहुदल आएपछि कुर्ता सुरुवाल यिनीहरू नै लाउने, अनि गणतन्त्र आएपछि सबभन्दा बढी गणतान्त्रिक यिनै हुने, अनि संविधान एकदम संविधान पनि राम्रो, अनि चाहिँ के हो भने राजा ल्याऊ भनेर जनतालाई ठग्नलाई त जनताले भोट हाल्दैन। त्यसैले राप्रपालाई अहिले भोट नहालेको चाहिँ त्यहाँ कथनी र करनी मिलेन, त्यो भएको कारणले तिमीबाट राजा आउँदैन है, बेकार हो, हाम्रो मत लगेर तिमीले खान्छौ मात्रै भनेर जनताले भोट हालेन।